छोराहरू यसो नक्कल पार्छ, हाम्रो छोरी के होला झन्।
पैसा आइसक्यो यो केटोलाई पनि अब नि भाइ।
हस्पिटल हुन्छ, 5 महिना पुग्नु हुन्छ। अनि मेरो चाहिँ नयाँ बेबी फिभर चेक हुँदैछ मेरो छोरीको चाहिँ चेपेर। हेलो एभ्रिवान, गुड मर्निङ अनि सेवा नै हजुर सबैलाई। आज फेरि अर्को भिडियो लिएर आएको छु, हेरिदिनुहोस् होला लास्टसम्म है। आज चाहिँ तपाईँहरू ठिकै हुनुहुन्छ होला सबैजना। म चाहिँ तर अलिकति बिसन्चो छु, कारण चाहिँ मेरो नानी अलिकति बिसन्चो भइरहेको छ नि त। अनि त्यही भएर अब नानी बिसन्चो हुनु भनेको म पनि बिसन्चो होइन, टेन्सन भएर सर्दी लागिरहेको छ नि त। त्यस्तो साह्रो त होइन, अलिअलि, तर पनि अहिले सबैलाई लागिरहेको छ। त्यही भएर चाहिँ अलिकति डरै हुन्छ, टेन्सन भइरहेको छ है। अनि आज चाहिँ म हस्पिटल लिएर जान्छु, तपाईँहरू हेर्दै गर्नुहोस् होला मेरो भिडियो। मेरो नानी चाहिँ कता भता लाग्नु भयो। फोन बाङ्गो?
फोन बाङ्गो भइरहेको
कस्तो बाङ्गो?
आमा चाहिँ त अनुहार लामो छ त नि।
लामो छ त।
नानी
डल्लो भयो, डल्लो। कान्छीलाई चुन्ने गर्नुपर्छ ल। भोक लागेछ है तिम्रो छोरीलाई।
ठुलो आमाकोमा आइपुगिहालेछ मेरो नानी चाहिँ।
ठुलो आमा, ठुलो आमा हो, ठुलो आमा भनिदिनु। यता हेर्नु। हेलो गाइस भनिदिनु। हेलो।
हेलो गाइस, अब चाहिँ हामी बिहानको खाजा खान आँटेको। खाजा खान चाहन्। प्लेटहरू लग्यो? युज एन्ड थ्रोको लानु नि हौ। अनि हाम्रो किचन छ होइन, प्लेट दुईवटा तिनटै लगिरहेको छु नि। प्लेट अब खानुपर्छ। तपाईँले स्टार्ट पनि गरेको?
त्यत्रो नलिन, दुईवटा मात्रै लिन।
यो पस्केको रहेछ त बिना टिलरको खानु।
आउनु नि चाना खानु। बिग्रिन्छ।
आउनु नि हौ चाना खानु।
अलिकति घरमै लानु पऱ्यो। घरमै खानु।
प्लेटमा हाल्नु न।
फुपूहरूलाई पनि दिउँ भनेको थिएँ कि, त्यत्तिकै अब म त भ्याइनँ, केटाकेटी सब स्कुल गइगयो होला। चम्ची चाहिँ निकाल्छु ल।
हुन्छ।
माथि लाख लाखको भयो। सब काँटी भेटेँ।
घाम त यहाँ मात्रै रहेछ अलिकति।
खाएर भित्र पनि तिमी पारे बाँकी सिकुवाहरू। म चाहिँ हाल्न सक्छु।
कस्तो छ? कस्तो छ?
एकदम दामी छ।
खाएर भन्नु।
अन्त त्यो 1 केजी लगेको थियो होला हो, पैसाको लागि क्या।
बिहानै
बिहान आमामा ब्यागी हिँड्दै थियो त।
अशोक दाइ चाहिँ हिजो ब्याग यहीँ छोड्नुभएछ कि?
बिहान बिहान बोल्नु अब।
यहाँ खोज्दै भान्जीहरू उठ्यो भने, उठ्यो भने चाहिँ बा भित्र छोडे नि भन्नु।
के खाना खाना छोडेछ नि। बनाउनु भयो?
खान्छु।
खाँदैन? पुरा मात्नु थालेको रहेछ आजकल नि। पुरा मात्नु थालेको रहेछ, हल्लिँदै जहिले हल्लिँदै।
त्यही त हो जिन्दगी।
यसले चाहिँ फेरि त्यस्तो नभन्नु त।
म त अर्को घरमा चोर भने होइन?
हिजो बेलुका चाहिँ यहाँनिर चाहिँ
बिनु न।
के हो? के लानु भएको? आज चाहिँ दिन पनि अलिअलि जाडो, अलिअलि तातो भइरहेको छ। अन्तखेरि म चाहिँ घरहरू सफा गरेको छुइनँ, भाँडाहरू चाहिँ धोइसकेँ, बर्तनहरू। अनि चिया पनि खायौँ, खाजा पनि खायौँ। अब चाहिँ घर सफा गर्नुपर्छ, त्यसको बादमा चाहिँ हस्पिटल जानुपर्छ।
तपाईँहरूले सोच्नुहुँदै होला मेरो छोरीलाई चाहिँ के भयो भनेर। मेरो छोरीलाई चाहिँ खोकी लागेर होइन, राम्ररी सुत्नु पाएको छैन नि त हिजो राति, नाक बन्द भयो होला नि त, त्यही भएर ज्वरो चाहिँ छैन तर पनि खोकी लाग्दैछ। अन्त त्यही भएर चाहिँ डक्टर देखाउनु लाने है। अहिले त भाइरल त्यही छ सबैलाई, ज्वरो रुघा मार्गी, अनि मेरो नानीलाई पनि लाग्यो नि त खोकी, त्यही भएर चाहिँ नानीलाई आज चाहिँ हस्पिटल लाने है। त्यस्तो साह्रो छैन तर पनि अगाडि नै लगेको राम्रो नि त भनेर चाहिँ अब चाहिँ लाने है।
कस्तो ग्यास? कस्तो ग्यास हो?
सिस्टरको दोकान।
कस्तो ग्यास भयो अरे?
के अरे ब्रुफिन हो ग्यासको 50।
टोपी यहाँ झरिरहेछ। हामी गएको अब। म चाहिँ केही लगाइदिएको छुइनँ, म तल घर गएर लुगा फेरिदिन्छु।
कहाँ गएको? तितमा गएको।
हजुर हजुर, म चाहिँ रेडी भएको छुइनँ, इन्जेक्सन लगाएको थियो। म चाहिँ तल गएर रेडी हुने, के रेडी हुनु पऱ्यो, लुगा चाहिँ फेर्नुपर्छ है।
हामी देख्यौँ,
मलाई चाहिँ के गर्नु मन परेको छैन। रश्मिका जाउँ, म तल गएर लुगा फेर्नुपर्छ।
ड्राइभर के गर्दैछ? त्यो पनि राम्रो देखिरहेको।
दिपक दाजुको छोरा चाहिँ नक्कलै छ अरे।
हाफ प्यान्ट लगाइदिनु भने।
कतिवटा लुगा फेरेर आएको भन्दैन नि भाइ, यता हेरिदिनु न।
उता हेरिदिनु रे भाइ।
यता यता आएको भए थियो।
कता दिप?
भाइ पुरा नक्कल पार्छ। कतिवटा लुगा फेरेर दिपक दाजु? साह्रो छ।
साह्रो साह्रो।
त्यही त हौ, छोराहरू यसो नक्कल पार्छ, हाम्रो छोरी के होला झन्।
पैसा आएछ है यो केटोलाई पनि अब नि भाइ।
अहिले चाहिँ तल घर आएर पनि लुगाहरू फेरेँ है। अनि अब चाहिँ हामी गएको हस्पिटल। तपाईँहरूले सोच्नुहुन्छ होला नानी बिमार भएर पनि किन भिडियो बनाइरहेको भनेर, टेन्सन भइरहेको छ, तरै पनि बनाइराखेको नि त। अब तपाईँहरूलाई पनि भन्नु पऱ्यो नि, अपडेट दिँदै गर्नु पऱ्यो म कहाँ छु, के गर्दैछु भनेर। तपाईँहरू मेरो फ्यामिली नै हो, त्यही भएर चाहिँ मैले बनाएको है। मलाई त्यस्तो नराम्रो कमेन्टहरू नगर्नुहोस् होला।
टाढा छ एकदम भगेर भइगयो पुरा आर्मी।
बल्ल आइपुग्यो, बल्ल आइपुग्यो। कति टाढो होइन बाटो।
नानाले टोपी पनि को चाहिँ लगाइदियो?
यस्तै है।
यस्तै है।
यहाँ चाहिँ हस्पिटल छ, समतल हस्पिटल। उयो गराउँदैन नि हौ भिडियोहरू कति। आउनु न, म यहाँ भेट्छु नि तपाईँलाई।
भयो भन्नु न।
हेर्नु न, लुकाउँदै गरेको अरे भिडियो।
यहाँ चाहिँ देखाउँदिनँ।
भित्र यहाँ हेर्नु। भयो भयो।
हामी चाहिँ हस्पिटलमा आएर पनि नाम लेखाएर बसेको। पुरा रहेछ नि त अहिले सबैजना, त्यही हो, नानीहरू लिएर आउनुभएको रहेछ। अन्तखेरि यहाँ आउँदाखेरि चाहिँ को भेट भयो भन्दाखेरि चाहिँ हाम्रो नाना नानी। त्यही त पुरा है। यता देखाउनु न बहिनीलाई। ऊ नाना चाहिँ हाम्रो गाउँको हो नि त। अनि सानो बेबी, नानी, बेबी हेर्नुहोस्, पक्रिन मान्छ त, ओइ मान्छ त।
मान्नु छोडेको छ है बिमारी भएर। बाउचीसँग मानेको छैन।
यता होइन, जे पनि मुखमा हाल्नु भन्छ नानीहरू है। ब्याग हो बी पाउच पो रहेछ। यो हो हाम्रो हस्पिटल।
कतिको महिना पुग्यो?
हुन्छ, 5 महिना पुग्नु आँट्यो। अनि मेरो चाहिँ नयाँ बेबी। हेलो गरिदिनु न, हेलो गरिदिनुहोस्, हेलो।
5 महिना पुग्नु आँट्यो भनेपछि।
तपाईँ कति पुगेको हो?
मेरो त 9 रनिङ लाग्यो त।
लाग्यो? कति महिना ठुलो? 3 महिना है। तपाईँ 3 महिना कि कति हुँदा आउनुभएको थियो नि घर?
2.5 महिना हुँदा।
म भर्खर मेरो नानी भएको थियो नि, त्यति बेला पनि पुक्चुक पुक्चुक परेको थियो।
घटेको छ त नि ऊ अहिले।
घट्छ नि अब, झन् हिँड्नु थालेपछि घट्छ नि है।
निन्द्रा पनि लाग्यो। दाजु पनि यति दबाई पाउनुभयो। फिभर चेक हुँदैछ मेरो छोरीको चाहिँ चेपेर। चेपेरै राखिदिएँ। बिमारीहरू चाहिँ यति बेसी भिड छ है। अनि यहाँभित्र चाहिँ नानाले देखाउनु हुँदैछ। नहलाउ है, हलाउनु हुँदैन बाबु, मुख पुछिदिनु ह्याङ्कीले। हावाले हल्ला गर न। हामी चाहिँ अब डक्टर देखाइसक्यौँ, दबाई आधी लिनुभएको छ, आधी परबाट लानुपर्ने छ। हाम्रो गाडीमा कोही छैन त? दिपक दादा खोइ? यहीँ बस्छ गर्नु। मान्छे छैन। चाहिँ दबाई सबै लिएको। तपाईँको नानीलाई चाहिँ के भन्यो?
गाडी बाइक आयो भने चाहिँ रोकिहाल्नु ल।
तपाईँको नानीलाई?
डाक्टरले?
हजुर।
आमा खै, आमा चाहिँ भने आमा पो सोध्यो नानीहरूले।
अन्त?
के खालको डाक्टर रहेछ नि, आमा खोज्दो रहेछ। ओइ, तैँले कस्तो छ नगर त।
अहिले भने चाहिँ हामी चाहिँ हस्पिटल गएर नानीलाई डक्टरहरू देखाएर है, दबाईहरू लिएर खुवाइदिएर पनि नानी चाहिँ सुतिरहेको छ। अन्त म पनि सुतेर उठेको है। अनि कहाँ जानुभएको? आज चाहिँ यहाँनिर फुलको पटको साफसफाइ हुँदो रहेछ। यस्तो पनि गर्नुपर्ने हो।
साह्रो कालो भइरहेछ नि त हौ, माटै माटो।
कालो हुन्छ, सेतो पो।
सेतो फुस्रै।
मेहनत।
चिलिक्कै पारेको।
मेहनत भन्छ यसलाई। मेरो चाहिँ आँखा पनि बन्द हुँदैछ क्या टल्केर। आँखा पनि बिग्री पट टल्केर। यहाँनिर हेर्नुहोस्, कालो चिलिक।
यो लिलियम फुल हो।
कस्तो कस्तो कलरको छ?
अब सेतो, पिङ्क, पर्पल होला। तिनवटा कि कति कलर।
योपालि उयो किन कम्ती फुल्यो? के भन्छ?
सबै खारेर।
अर्किड एउटा मात्रै फुलिरहेको छ। यहाँनिर फिजिया चाहिँ फुलेर पनि मगमग गनाएर पनि सबै सकिसकेको छ फुलेर। यस्तो।
बिहा गर्नु
अनि यहाँनिर त तपाईँहरूलाई अस्ति नै देखाइसकेँ, यहाँनिर अर्किड है, तर कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ होला मेरो भिडियो हेर्दै गर्नुभएको, त्यही भएर देखाइदिएको। यो चाहिँ हाम्रो अर्किड ग्रिन कलरमा छ है। अनि हाम्रो फुलबारी देखाउँछु है म तपाईँलाई। यहाँ पनि छ जेरेनियमहरू, यहाँ बिचमा पनि छ प्लान्टहरू। चाहिँ हाम्रो जेरेनियम भर्खर भर्खर फुल्दैछ। मान्छे घरमा नबसेर यस्तो भएको छ फुलहरू। यो चाहिँ अर्किड हो, यो चाहिँ फुलेको छैन, ए फुलेको थिएछ। यो चाहिँ एन्थोरियम, अन्तखेरि सिङ्गल पेट्रोनिया छ यहाँ। यो पनि फुल्न आँटेको छ, फुल्न आँटेको छ पेट्रोनिया। यहाँ पनि छ जेरेनियम।
क्यालेन्डुला के छ दिदी?
क्यालेन्डुला।
क्यालेन्डुला।
यो त अस्ति फुलिसक्यो त हाम्रोपट्टि त। स्टक होला हौ यो। सिङ्गल रहेछ। यो पनि छ। त्यो धुस भइरहेको छ, घरमा मान्छे नबसेर यस्तो भइरहेको छ। यो पनि फुल्न आँटेको छ। बेहालत भइरहेको छ। घरमा नबसेको कति भएको थियो?
3 वर्ष।
3 वर्ष बादमा घर। यो चाहिँ हाम्रो दोकान हो। अनि हाम्रो मिनी किचन, टोइलेट बाथरुम, अन्तखेरि हाम्रो ठुलो घर, पल्लोपट्टिको हाम्रो आमीको घर। अनि यो पनि आमीको दोकान, यो गर्ने दादाहरूको दोकान। अन्त यतातिर पनि छ हाम्रो फुल। बिस्तारै बिस्तारै ढकमक्क हुन्छ। यो पनि अस्ति नै देखाइसकेँ तपाईँहरूलाई, फुलिसकेको छ एजिलिया। यहाँ माथि पनि छ।
मनी प्लान्ट चाहिँ यहाँ भर्खर कटिङ गरेर सार्नु भएको रहेछ। अन्त यो पनि फुलिसकेको छ इजिलिया, यहाँ पनि छ फुलहरू। यसलाई त के भन्छ हौ भुलेँ। टमेटो पनि छ, टमेटो। त्यो पनि छ प्लान्टहरू, क्याक्टस। यति नै है भयो महारानी।
रात पनि पर्दैछ बिस्तारै। यहाँ फुल चाहिँ कस्तो मलाई फुल देखाउनु परिहाल्छ नि त हौ फेरि हो। अनि यहाँ आन्टी चाहिँ एकदम टेन्सन परेछ, टेन्सन परेछ नानी बिमार भएर केही खाएको
साँच्ची
केही खाएको पनि छैन, भोकै बिचरा हो। खाना दिन्छु भनेको मान्दैन खानु। यहाँ नानी चाहिँ पन्जाबिस भइरहेछ, पन्जाबिस। बिचरा खाना दिन्छु खानु भनेको मान्दैन हो, टेन्सन परेछ। के गर्नु, यस्तै छ हामीलाई। होइन, पुरा टेन्सन परिरहेको छ नि त नानी बिमार भएर। हजुर। तपाईँलाई कस्तो छ तपाईँको हालखबर?
एकदम राम्रो छ मेरो यहाँ, म कुटो कुटो।
Weather check, evening weather check. भित्र बिहानको कालो ब्यागभित्र छ हिँड्नु त।
ग्यासको दबाई हौ।
अनि यहाँनिर रुमको चाहिँ हालत छैन अहिले त्यस्तो हिजोदेखिको। निकाल्नु थियो लुगाहरू अलिकति। लुगा हालत यस्तो छ।
मलाई चाहिँ साह्रै ग्यास हुन्छ कि टाइम टाइममा दबाई खान भने चाहिँ फेरि करङतिर पनि पस्छ।
करङमा बस्छ नि। अहिले चाहिँ कहाँ छ, बुढीमै?
बुढीमै छ।
भरे चाहिँ करङमा बस्छ।
कतिको ल्याएको?
100 रुपियाँको ल्याएको दुइटा मिलाएर। कस्तो टेन्सन पऱ्यो मलाई त आन्टीले देखेर।
आमी दामी खालको भन्नुभयो है।
नयाँ सिर्साबाट ल्यायो।
हजुर, त्यो हाम्रो सिस्टर हो सिङजीको। न नि।
कता हेरेको, कता हिँडेको कुद्दै कुद्दै।
हाम्रो यहाँ चाहिँ मजाले पानी पऱ्यो, पानी पर्यो। भिज्दै हिँडेको हेर्नु न पर। के भन्नुहुँदैछ त्यहाँनिर, फुलमा पानी हाल्नु अल्छी लाग्छ, त्यही भएर चाहिँ यहाँ फुललाई पानीमा निकाल्नु भएको अरे। यतिको त हुनै पर्यो है। अब चाहिँ रात पनि परिसक्यो। आजको लागि चाहिँ मेरो भिडियो यति नै। Bye bye.